चिकन र मसला करी नुडल्स तपाईहरूलाई मनपर्ने विश्वास लिएको छु, किनकि मेरो वर्षौंको अनुभवले बनाएको यो 2 पिएम नुडल्स सही छ।
Thank you very much यस्तो अपर्च्युनिटी मलाई दिनुभएको 2 पिएम Asian Thai Food कि एउटा नयाँ रेसिपिज डेभलप गर्नलाई। र यो रेसिपी डेभलप गर्नको लागि धेरै टाइम, समय, जबसम्म पर्फेक्सनमा आएन तबसम्म हामी यसलाई ल्याएनौँ, होइन? एकपल्ट टेस्ट गरियो, दुईपल्ट टेस्ट गरियो, चारपल्ट गरियो, फेरि बिहान विराटनगर जान्छ, रातभरि त्यहाँ दिनभरि टेस्ट गर्छ, अर्को फ्लाइट क्यान्सल हुन्छ, फेरि अर्को गऱ्यो, खाँदा खाँदा दिनभरि नुडल्स खाएर बसेको हजुर है। सो यो रेसिपी डेभलप गर्नको लागि एकदमै डिफिकल्ट भएको थियो। I am not expert in that, but now I can say I am an expert in that, होइन? पहिला म एक्सपर्ट थिएन यो नुडल्स बनाउन, म किचनमा काम गर्ने, खाना बनाउने, तर यो एक्सपिरियन्स हुँदै जाँदा अहिले नुडल्सको एक्सपर्ट भन्न मिल्छ मलाई। I have a great knowledge about noodles, how they make it, होइन? कसरी बनाउँछ, के युज गर्छ, कस्तो फ्लेभर हुन्छ, फ्लेभरिङ म्याचिङ कसरी हुन्छ, यो सबै म पनि धेरै कुरा सिकेँ। र मलाई त नुडल्स पहिला पनि मन पर्थ्यो, अझ अब त अझ मन पर्न थाल्यो। सो अब आज पनि कुरा गरेको थिएँ, अब मेरो मिथिला थालीको मेनुमा पनि एउटा नुडल्स राखिदिनु पऱ्यो कि आवश्यक। सो हामी नेपाली नेपाललाई प्रचार गर्न खोजिरहेको छौँ। जहिले पनि एभ्री नेपाली ट्राई गर्छ कि नेपालको प्रमोसन होस्, होइन? म विदेशमा बसेर आएको मान्छे, हामी पनि त्यही गर्छौँ, मैले पनि त्यही गरिरहेको छु। एउटा ठुलो भूमिका एसियन थाई फुडले पनि खेलिदिनु भएको छ यो नेपाललाई प्रमोसन गर्नलाई, होइन? हामी नेपाल जहिले पनि नेपालमा भित्र्याउने काम मात्रै गर्छौँ इन्ग्रिडियन्ट्स, तर कुनै कुनै कम्पनी छ, जस्तो एसियन थाई फुड हुनुहुन्छ, उहाँले 30वटा कम्पनी, होइन, 27 plus Nepal plus Bhutan plus India, होइन, लगभग 30 भन्नुपर्छ हामीले, होइन? सो 30वटा कन्ट्रीमा हामीले 2 पिएम कहाँको हो भनेर यसो नेपाल नेपाल भन्ने बित्तिकै हरेक दिनको घरमा नेपाल भन्ने वर्ड आयो भने त्यो पनि नेपालको एउटा प्रमोसन नै हो, होइन? त्यसको लागि त म एकदमै आभारी छु र thank you. हामी नेपालीले गर्नुपर्ने काम तपाईँले पनि गरिराख्नु भएको छ कि कन्ट्रीको, वर्ल्डको कुना कुनामा। र अझ wish you good luck for whole वर्ल्डमा तपाईँको 2 पिएम र नेपाली प्रोडक्ट्स जाओस् र हरेक दुनियाँको कुना कुनामा नेपाली बस्छन् र उहाँहरूलाई नेपाली खाना मन लागे स्वाद तुरुन्तै पसलमा गएर किन्न पाओस् भनेर म हजुरहरूलाई शुभकामना र मलाई सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद।